सुकुम्बासी भनेको छ 3-4 तले घर बनाएको छ, उसको लाइफस्टाइल तपाईँ हेर्नु, उसका छोराछोरी हेर्नु, यो सुकुम्बासी हो र भने?
सुकुम्बासी भनेको के हो? ऐनमा हेर्ने हो कि तपाईँले आफूले मनगढन्ते परिभाषा गरेर भएन।
होइन, त्यहाँ बनाएका बिल्डिङहरू हेर्नु न, बिल्डिङ देख्नुभयो हामी?
ऐनले के हो? त्यो बिल्डिङ पख्नुहोस्, त्यो बिल्डिङ बनाउनेहरू पहिलो त्यो मान्छेको अन्त कतै घर छै छैन? छैन, मलाई थाहा छ। जसको अहिले ल्याइया छ अध्यक्षको तपाईँ भन्दै हुनुहुन्छ, उहाँको अन्त कतै सुन्नु न, सुन्नुहोस्, अब जहाँ ल्याउनु भयो त्यहीँ आउनुहोस् न, डिरेल नगर्नु न।
होइन, उहाँको मात्रै होइन, अरूको पनि कति हो।
उहाँको अन्त कतै घर छैन, लालपूर्जा जहाँ थियो त्यहीँ हो। एकचोटि एक तला हाल्नुभयो होला, अर्कोचोटि अर्को तला हाल्नु गर्दै जानुभयो। किनभने त्यो घर त पहिला त बनाउँदा त सस्तैमा नि बन्थ्यो, घडेरी किन्नलाई पैसा छैन भनेपछि त जहाँ घडेरी छ त्यही मान्छेले बनाउँछ। बनाउँदै मैले बुझेसम्म उहाँलाई मैले चिन्छु, उहाँको लाखौँ रुपियाँ ऋण छ। आज भोलि आउँछ यो समस्या। त्यो 773 परिवार छ नि मनोहरामा, पख्नुहोस् पख्नुहोस्, त्यहाँ हजारौँ हजारौँ मानिसहरूको खरबौँ रुपियाँको चाहिँ उनीहरूको सम्पत्ति नष्ट गरिएको छ।
उहाँलाई थाहा थिएन, उहाँलाई थाहा थिएन यो जमिन हाम्रो होइन, यो सरकारी जमिन हो, यो सार्वजनिक जमिन हो, यहाँ बनाउनु हुँदैन भन्ने पनि जानकारी छैन।
समय अवधि कति थियो? तपाईँहरूले भने जस्तो 24 घन्टा। म तपाईँले भनेको कुरा भन्न चाहन्छु। उहाँले भन्नुहुन्छ सरकारले देशभर सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको डोजर लाउनुपर्छ, बालेन सरकारको यही नीति हो। अब जनताले बुझ्नु होला यो सरकारले गर्न खोजेको कुरा के हो। यदि बालेनले गर्न खोजेको त्यही हो भने बालेन सरकारले गरेको सही होइन। सुकुम्बासीको समस्या समाधान गर्न खोजेको त्यही हो भने त्यो होइन। 9 लाख परिवार अव्यवस्थित बसोबासी छ, जसको लाल पूर्जा हुन्छ त्यसको घर भत्काउने हो।
तपाईँलाई उदाहरण म दिन्छु, तपाईँले पत्याइरहनु भएको छैन।
म अत्तरियाका जनतालाई यहाँबाट भन्न चाहन्छु, तपाईँहरूको बस्तीमा डोजर लाउने कुरा छ।
जस्तो यहाँ अहिले हेर्नुहोस् है,
म के अरे नारायणगढको माडीका जनतालाई भन्न चाहन्छु, पुरै माडीको जनतालाई, त्यो त्यहाँ 5000 भन्दा धेरै निवेदन छ, त्यो मध्यवर्ती क्षेत्र पर्छ, त्यो जग्गा दिन नमिल्ने सूचीमा छ।
तपाईँ
कानुन मन्त्री हुनुहुन्छ सविता गौतम, उहाँले तपाईँलाई बालेन सरकार त्यहाँ डोजर लाउन आउनुहुन्छ अहिलेको नियमअनुसार, तयार भएर बस्नुहोस् भन्छु म। पक्नुहोस्, भरतपुरको सविता गौतमकै शिवनगर 14, भरतपुर 14 को शिवनगरमा एउटा गौचरण थियो जो अहिले निषेधित सूचीमा छ। 900 परिवार 35 सालदेखि बस्छ, 450ले लाल पूर्जा पाएको छ, 450ले लाल पूर्जा पाउन बाँकी छ, निषेधित सूचीमा छ। 450 त्यो परिवारमाथि सविता गौतमको सरकारले डोजर लगाउँछ। यो परिणाम भोग्ने हो। रेणुदालले जित्यो, मैले त सुरुमै भनेको थिएँ, बालेनजी आएपछि डोजर पाउनुहुन्छ, प्रचण्ड प्रधानमन्त्री भए लाल पूर्जा पाउनुहुन्छ, बालेन आएपछि डोजर पाउनुहुन्छ भनेको थिएँ, मैले भनेको पुष्टि भयो। केही उहाँको नेताहरूले भन्नुभएको थियो, हो, केही नेताहरूले भन्नुभएको थियो
थाहा रहेछ त, थाहा रहेछ तपाईँहरूलाई। हो, रविजीले भन्नुभयो।
बालेनले डोजर लायो भने म छाती थाप्न आउँछु भन्नुभएको थियो। उहाँ छाती कहाँ थाप्दै हुनुहुन्छ मलाई थाहा छैन। म प्रश्न भन्न चाहन्छु, त्यस कारणले उहाँ गरिबहरूलाई, गरिबहरूको मैले भने नि लगत सङ्कलन गर्ने, थापाथलीमा जग्गा नदिने रे ल ठिक छ, पहिला लगत सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने, भूमिहीन दलित र सुकुम्बासीहरू कति हुन् त्यो थाहा पाउनलाई घर भत्काउनु पर्छ र पर्दैन नि, त्यो लिने, उहाँहरूलाई कहाँ सार्ने हो, ठाउँ तयार गर्ने, लाल पूर्जा तयार गर्ने, सार्ने हो भने पक्नुहोस् न।
यसमा सिम्पल सूत्र उहाँहरूले, सिम्पल सूत्र,
त्यसपछि जब जनताले छोड्छन् अनि त्यसपछि डोजर लाए हुन्न।
सिम्पल उहाँहरूले फर्मुला, सिम्पल फर्मुला उहाँहरूले के युज गर्नुभयो भने पहिले तोड्ने, जो छ उहाँहरू गइहाल्नुहुन्छ, जसको छैन उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई म्यानेज गर्ने, सिम्पल फर्मुला होइन नि त भने। यही त हो नि उहाँहरूले।
अभी मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना। फैमिली देख।